देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
ऋषिजी, अत्यधिक बहुमतको सरकार बनाउने, त्यो अत्यधिक बहुमतको सरकारले यो देशलाई समृद्धितिर लैजाने। तपाई हामी सबैलाई थाहा छ, आज पनि नेपालमा 20% भन्दा बढी जनसमुदायहरू गरिबीको रेखामुनि छन्। 40 लाख भन्दा बढी युवा युवतीहरू विदेशमा, अर्काको देशमा काम गर्न बाध्य छन्। वामपन्थीहरूको बहुमतको सरकार भनेपछि नेपालमा रोजगारी खोल्ने। अहिलेसम्म नेपाली काङ्ग्रेसले दुई पटक बहुमतको सरकार बनायो, अरू कुनै पार्टीले पनि बहुमत ल्याउन सकेका छैनन्। यो पटक वामपन्थीहरूको गठबन्धनबाट वामपन्थीहरूको सरकार बन्नेछ। त्यो सरकारले मुख्यतया गरिबी उन्मूलन गर्नेछ, देशमा रोजगारी सिर्जना गर्नेछ, यो देशलाई समृद्धितिर लैजानेछ र राष्ट्रिय स्वाधीनता कायम गर्नेछ। म 6 नम्बरको, काठमाडौँ 6 नम्बरको उम्मेद्वारको हैसियतले र हामी जुन ठाउँमा यो कार्यक्रम गरिरहेका छौँ, यो रिपोर्टर्स क्लब, यो पनि 6 नम्बर क्षेत्रमै पर्ने हुँदा म 6 नम्बर क्षेत्रका आदरणीय जनसमुदाय समक्ष म के आग्रह गर्न चाहन्छु भने, म भोलिदेखि अब जनसमुदायका घर दैलोमा म टोल टोलमा आउनेछु र म उहाँहरूसँग उहाँहरूका विचारहरू, उहाँका धारणाहरू म लिनेछु। कुन ठाउँमा के समस्या छ, राष्ट्रिय विषय त मैले राखिसकेँ, समृद्धि र राष्ट्रिय स्वाधीनताको कुरा, र स्थानीय रूपमा यो क्षेत्रका जनताका समस्या के हुन्, त्यो समस्या म समक्ष अवगत गराउनुहुनेछ र ती समस्याहरू लिएर मैले एउटा प्रतिबद्धता जनाउनेछु जनताका साथमा, र यदि म विजय भएँ भने त्यो प्रतिबद्धता मैले पुरा गर्नेछु। म यो क्षेत्रमा उम्मेद्वार हुनुको मुख्य कारण यही हो।
जस्तो तपाईँ अब यहाँ भीमसेन दास प्रधान हुनुहुन्छ, जसले चुनाव जितिरहनु भएको छ लगातार, उहाँको सामु तपाईँ हुनुहुन्छ, कसरी यो तपाईँ चाहिँ जित्ने आधार प्रस्तुत गर्नुहुन्छ आज?
फेरि तपाईँ लोकल मान्छे पनि हो त, पारी पल्लो गाउँको मान्छे फेरि कसरी आउनुभयो?
यस्तो होइन, म आजभन्दा 25 वर्ष अगाडि रोल्पा जिल्ला विकास समितिको सभापति भएको, त्यहाँका जनताले मलाई निर्वाचित गरे। 10 वर्ष हाम्रो पार्टीको योजनामा म जनयुद्धमा गएँ। त्यसपछि पार्टीको योजनामा म 11 वर्षदेखि काठमाडौँमा छु। पहिलो संविधान सभाको निर्वाचन 2064 सालको ऐतिहासिक संविधान सभाको निर्वाचनमा म 2 नम्बर क्षेत्रबाट उम्मेद्वार भएँ र त्यहाँका जनताले मलाई विजय बनाउनु भयो र आजसम्म म 10 वर्षदेखि म कोटेश्वरमा बस्छु। त्यहाँका जनताको म ऋणी बनेको थिएँ र म हिजोदेखि अब थप म 6 नम्बर क्षेत्रका जनताको ऋणी म बन्दैछु। कम्युनिस्टहरू, कम्युनिस्ट मात्र होइन, अरूको मामलामा पनि यो लागू हुन्छ, तर कम्युनिस्टहरू जहाँ जान्छन् त्यहाँका जनताको सेवा गर्छन्, जहाँ जिम्मेवारी हुन्छ त्यहाँका जनताको सेवा गर्छन्। कुनै दिन मेरो रोल्पामा जिम्मेवारी थियो, म रोल्पाली जनताको सेवा गरेँ। 10 वर्ष अगाडिदेखि काठमाडौँ 2 नम्बर क्षेत्रका जनताले मलाई ऋणी बनाए। म जीवनभर त्यहाँका जनताको म ऋणी छु र अब म ऋणी फेरि 6 नम्बर क्षेत्रका जनताको म बन्दैछु। म यहाँ घर भएर यहाँको हुँदैन, किनभने घर भएका मान्छे त थुप्रै छन्, 10वटा घर भएका मान्छे पनि होलान्। म यहाँको जनताको सेवा गर्न चाहन्छु। म कोटेश्वरमा पनि मेरो घरमा बसेको छैन, म अर्काकै घरमा म फ्ल्याट ल्याएर बसेको छु। म भोलिदेखि 6 नम्बर क्षेत्रमा म सर्दैछु, फेरि म 6 नम्बर क्षेत्रमा म आउँदैछु र 6 नम्बर क्षेत्रका जनतासँग म एकाकार हुनेछु। उहाँहरूका म घर दैलोमा जाँदा, उहाँहरूको टोल टोलमा म पुग्दा निश्चित रूपमा मैले आफ्नो अवधारणा राख्नेछु र यहाँका जनसमुदायहरूले मलाई अत्यधिक मत दिएर विजय गराउनुहुनेछ।
यो क्षेत्र चाहिँ कहाँ कहाँ तपाईँलाई थाहा छ सबै? छनौट क्षेत्र कहाँ कहाँ छ थाहा छ?
6 नम्बर क्षेत्र यहाँबाट सुरु हुन्छ, मलाई थाहा छ, यहाँदेखि सुरु हुन्छ, माथि गङ्गबो हुँदै फुटुङसम्म, माथि फुटुङसम्म यो क्षेत्र पुग्छ।
कतिवटा नगरपालिका भन्ने थाहा छैन।
होइन, यो क्षेत्र परिवर्तन गर्नुको कारण चाहिँ के हो माननीयज्यू?
होइन, क्षेत्र परिवर्तन यस्तो 2064 सालको होइन, मेरो व्यक्तिगत स्वार्थ मेरो केही पनि छैन।
तपाईँको व्यक्तिगत स्वार्थ हो कि पार्टीले तपाईँलाई
2064 सालको निर्वाचनमा मेरो पार्टीले मलाई 2 नम्बर क्षेत्रमा उम्मेद्वार बनायो। 70 सालको निर्वाचनमा म उम्मेद्वार भएन। म किन उम्मेद्वार भएन भने म पनि यो प्रश्न पार्न चाहन्छु।
हाम्रो पार्टी जनयुद्धबाट आएको पार्टी, हाम्रो पार्टीको एउटा ठुलो हिस्सा फुट्यो। हाम्रो पार्टी मोहन वैद्य किरणको नेतृत्वमा पार्टी फुटिसकेपछि म आन्तरिक रूपमा पार्टी निर्माणमा लागेँ। म 11 वर्षदेखि हाम्रो पार्टीको पहिले हामी नेवा राज्य, यो काठमाडौँ ललितपुर भक्तपुरलाई नेवा राज्य भनेका थियौँ, यसको सेक्रेटरी थिएँ, लामो समयसम्म काम गरेँ र अहिले म 3 नम्बर प्रदेशको संयोजक छु। म यहाँकै जनताको सेवामा छु, यहाँ घर भएर मात्रै यहाँको हुने भन्ने होइन।
होइन, सेवा के गर्नुभयो त हाम्रो लागि? के?
नै मैले गरेँ जनता। मैले आज भर्खरै म एउटा टेलिभिजनबाट आएको, त्यहाँ नेपाली काङ्ग्रेसकै उम्मेद्वार हुनुहुन्थ्यो, 2 नम्बर क्षेत्रको उम्मेद्वार हुनुहुन्थ्यो, उहाँको र मेरो बिचमा त्यहाँ छलफल भयो। मैले मुख्य कुरा के राखेँ भने 2 नम्बर क्षेत्रमा मनोहरा करिडोर छ, त्यो मनोहरा करिडोर भनेको मेरो अवधारणा हो। जतिखेर म 2 नम्बर क्षेत्रको सभासद थिएँ, मेरो अवधारणा अनुसार त्यो मनोहरा करिडोरको आएको मनोहरा करिडोरको अवधारणा ल्याएको हो मैले र त्यो बन्दैछ। मुख्य कुरा अरू सहायक कुरा, बाटो पिच गर्ने कुरा, खाने पानीका कुरा, यो काम त जसले पनि गर्न सक्छन्। मैले गरेको मुख्य काम भनेको मनोहरा करिडोर हो।
11 वर्ष एउटा काम गर्नुभएछ नि त्यसो भए।
होइन, काम धेरै गरेँ, मैले भनिसकेँ तपाईँको यो छोटो कार्यक्रममा मैले सबै काम यो गरेर यहाँ बाटो पिच।
अब ठ्याक्कै झकुजी जित्ने आधार के? ठ्याक्कै एक शब्दमा।
मेरो जित्ने आधार 2064 सालको
जित्ने ठाउँ नभए तपाईँ यहाँ दिएको भन्ने नि चर्चा छ है।
होइन, 2064 म जवाब दिन्छु। 2064 सालको निर्वाचनमा जतिखेर म 2 नम्बर क्षेत्रमा उम्मेद्वार भएर गएँ, त्यहाँ म माधव कुमार नेपाल बाहेक अरू कुनै उम्मेद्वारलाई पनि म चिन्दिनँ थिएँ। हाम्रो पार्टीका 3-4 जना कार्यकर्तासँग म मात्र परिचित थिएँ। म भर्खर आएको मान्छे थिएँ। जब म जनतामा गएँ, मैले मेरा आफ्ना धारणाहरू राखेँ, हाम्रो पार्टीका धारणाहरू राख्दै गएँ, जनतासँग भेट गर्दै गएँ। जनताले मलाई रोल्पाको भनेनन्। म तपाईँहरूको ऋणी पनि छु जीवनभर, म यही ठाउँमा बस्नेछु। म तपाईँहरूको सुखको साथी मात्र होइन, म दुःखको साथी पनि हुनेछु जीवनभर भनेर मैले जनतासँग कबुल गरेँ। त्यहाँको जनताले मलाई राम्रै मान्नु भएको छ। मलाई अब नै म मिठो भाषण मात्रै होइन, म व्यवहार पनि म मिठो गर्छु, म भाषण मात्रै मिठो गर्दैन।
मिठो भाषण दिएर त नि तपाईँ ढलौटी, तपाईँ अहिले उठ्नु त, तपाईँ ढलौटी चलाउनुहुन्छ, तपाईँ ढलौटी चलाउनुहुन्छ।
होइन होइन, त्यो त पछि, त्यो त जनताले होइन, त्यो त जनताले, त्यो त जनताको हातमा छ।
पहिला पनि मान्देश्वर र नेपाल मैले गराएको हो।
विजय पराजय, त्यो विजय पराजय भन्ने कुरा कसैको हातमा होइन, होइन, त्यो जनताको हातमा छ।
ल ल ठिक छ, ल ल
हेलो, त्यो जनताको हातमा छ। विजय पराजय अरू कसैको हातमा छैन, त्यो जनताको हातमा छ। जनताले कसलाई विजय गराउँछन्, कसलाई पराजय गराउँछन्, यो 21 गतेको निर्वाचनपछि थाहा हुन्छ।
Thank you so much Jhaku sir, thank you so much.
ल धन्यवाद।
उहाँले स्वागत छ मेरो क्षेत्रमा, 2 नम्बर क्षेत्र आउनु, 2 नम्बर क्षेत्र छोडेर आउनुभएको छ। अब अर्को पटक फेरि अर्को क्षेत्र जानु होला, उहाँ चाहँदै जानु होला उहाँ चाहिँ। र उहाँहरूलाई हामीले दुई क्षेत्रको छमा त स्वागत गरेर भएन, हामीले संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी तत्कालीन एमाले, अहिलेको एमालेलाई 46 सालमा ल्यायौँ। माओवादी, हिजोको माओवादी अहिले माओवादी केन्द्रलाई हामीले वास्तविक गिरिजा बाबुले सम्झाइ बुझाइ ल्याउनु भयो र उहाँले पहिलो पटक संविधान सभा पहिलो पार्टीले मौका पाउनुभयो। त्यो हाम्रो सबभन्दा डेमोक्रेटिक सफलताको लक्षण हो। त्यो हामीले खोजेको त्यही नै हो। निश्चित कुरा आएको थियो कि आओ तिमीहरू सबै प्रजातन्त्रमा सहभागी हो भनेर चाहिँ उहाँ आउनुभयो। त्यो काङ्ग्रेस पार्टीको जित हो। हामी सबै राजनीतिक पार्टीले आस्था भए आउनुहोस्, सँगै सहकार्य गरौँ, जनता जसलाई मध्य उसले शासन पद्धतिमा सहभागी हुनुपर्छ मान्यता राखेको पार्टी हो। त्यसैले हाम्रो जित भइसकेको छ। अब जहाँसम्म अहिले यतिको उम्मेदवार हुनुहुन्छ, अनि सबभन्दा हाम्रो संविधान सभा जारी भइसकेपछि हाम्रो नेतृत्व जारी भयो र त्यसको कारणको जिम्मेवारी पनि नेपाल काङ्ग्रेस आएको छ कारणमा, र त्यो जिम्मेवारीलाई चाहिँ पूर्णता दिनलाई अहिले हामीले चुनावमा हामी उभिएका छौँ। त्यो पहिलो हाम्रो दायित्व हो। चुनाव निष्पक्ष भएरै धाँधली गर्ने हाम्रो पहिलो कर्तव्य हो। त्यसमा हामी लोकतन्त्रवादी जहिले पनि सतर्क रहन्छौँ। त्यस्तो हुनु हुँदैन। त्यस्तो भयो भने त्यस्तो किसिमबाट हामी गर्न सक्यौँ, मुलुकलाई द्वन्द्व बढ्न सक्छ। हामीमा काङ्ग्रेस पार्टीमा भएरै स्वच्छ निष्पक्ष चुनावको पक्षमा छ। त्यसैले हामी चुनावमा हुने नै छौँ। र तेस्रो कुरा, अब चुनावमा जाँदाखेरि काङ्ग्रेस पार्टीले आफ्नो एजेन्डा लिएर जनाउन जानुपर्छ। म काङ्ग्रेस पार्टीको एउटा प्रतिमूलक पात्र मात्रै हो। यहाँ काङ्ग्रेस पार्टी उभिएको छ। काङ्ग्रेस पार्टीको एजेन्डा जनताको सामु हामी राखेका छौँ। हामीले घोषणापत्र जारी गरिसकेको छ। र अहिले हाम्रो भनेको राजनीतिक एजेन्डा भन्दा पनि हाम्रो आर्थिक सामाजिक एजेन्डा नै अहिले हाम्रो मूल आधार हो। अब हामी समष्टि रूपमा मुलुकलाई विकास गर्ने एजेन्डा लिएर जानुपर्छ। र अहिले जे जति हामीले उपलब्ध गरेका यहाँसम्म, यो सबै उपलब्धि अस्थिरताको बिचमा उपलब्ध गरेका हौँ। स्थिरता आयो नेपालमा कहीँ पनि कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिक्न सकेन। अब सङ्घ लोकतन्त्र पश्चात अब त्यहाँनिर स्थिर सरकार हुन्छ र त्यसले त्यहाँनिर 10 वर्षको योजना हामी 10 वर्षको भित्रमा नेपालको समृद्धितिर लानु भन्ने हामीले जनाएको छौँ र 5 वर्षभित्रमा यो 5 वर्ष केही चाहिँ यो रोजगारीमूलक योजनाहरू होइन, क्षमतामूलक समाजको र अहिले सबभन्दा यो अतिवाद होइन, दुईटै अतिवादको धारमा कङ्ग्रेस पार्टीले पनि हिँडेको छ। हिजो पनि राजा अतिवाद थियो, अर्को माओवादी थियो। यी दुईटै समाजतिर हामीले वास्तवमा दुईटै बन्दो पोख्री धारबाट हामीले अहिले एउटा संख्या व्यासमा ल्याउन हामी सक्यौँ। अहिले हामी स्वागत उहाँ अहिले रूपान्तरण भएको छ हामी जस्तै। र उहाँले सोचेको नेपालमा हुँदैन। उहाँले जुन सोच्नु वामपन्थी गठबन्धन हुँदैन, उहाँको गठबन्धन होइन, खालि सत्ता लिप्सालाई गठबन्धन हो। गठबन्धन भन्ने हो त उहाँको एउटै झन्डा बन्ने, एउटै चिनो लड्नु पर्ने, उहाँ फेरि पछि फेरि फर्किन्छ उहाँ आफ्नो बाटोमा होइन। त्यसरी नेपालमा साम्यवाद आउनु, अहिले साम्यवादको स्थिति संसारमा कहीँ पनि छैन। अहिले नेपाली जनता मलाई विश्वास छ, अहिले तपाईँको मिडिया मार्फत नेपाली जनता यति सशक्त भइसक्यो आफ्नो विवेकमा, कुन पार्टी ठिक छ कुन पार्टी बेठिक छ उहाँ आफै छुटाउनुहुन्छ, हामीले भोट माग्नै पर्दैन। मलाई विश्वास छ नेपाली जनता यति विवेकशील छ कि अहिले नेपालमा के के घटना भयो उहाँहरू सब विश्लेषण गर्नुहुन्छ र सही मत खस्छ त्यो नेपाल काङ्ग्रेसमा जान्छ। कि नेपालमा अहिलेसम्म सबै राजनीतिक पार्टीले शान्तिको बाटो नेपाल काङ्ग्रेस ल्याएको, हिंसा बाटो यिनीहरूले ल्याएको उहाँहरूले हो, मानेले सबै पार्टीले ल्याएको काङ्ग्रेस पार्टीले हो नि। सबैलाई शान्तिबाट ल्याउने काङ्ग्रेस हिजो शान्ति प्रक्रिया कस्तो विश्लेषण हो त्यो पनि गिरिजाबाले गर्नु भनेपछि यी सबै विश्लेषण गर्नु थाहा छ। यो चुनावको सबभन्दा पछि त काङ्ग्रेस पार्टी मात्रै हो। भोलि उहाँहरूको सरकार आउँदा चुनाव हुन्छ भने थाहा छैन। त्यत्रो बहुमत लिएको नेकपा एमाले संविधान जारी गर्न सकेन, द्वन्द्व बढ्नु, आर्थिक चाहिँ इन्डिकेटर बढ्न सकेन उहाँहरूको टाइममा। तर जब काङ्ग्रेस पार्टी लिडरसिपमा आर्थिक इन्डिकेटर भयो, यो चाहिँ सहज वातावरणमूलक अवतरण भयो। तराईको समस्यासँग हामी चुनावमा हाल्न बाध्य गराए, द्वन्द्व गरेन। एमाले चाहिँ पुरा राष्ट्रवादमा पहाड राष्ट्रवादको नारा दियो, तराईले चाहिँ पेल्न शान्ति पार्टीले पेल्न थाल्यो। संविधान संशोधन बाटोमा जान सकेन, हामीले संविधान संशोधन बाटोलाई ल्याए, पास भएको नभए संविधान सभा लग्यो। त्यसपछि एउटा सहज तरिकाबाट तराईको चुनाव त भयो नि। हामी चुनाव पछि गरौँ, हाम्रो जित भनेकै चुनाव हो, त्यो चुनाव जोसुकै जितोस् त्यो हो हाम्रो चाहिँ।
अहिले सेना परिचालन पनि हुन्छ चुनावमा सुरक्षाको कुरो,
त्यसैले त्यही अहिले के भने यो विभिन्न अतिवाद उग्रवादको बिचमा चुनाव हुँदैछ होइन। र हिजो पनि हामी स्थानीय चुनावमा पनि तिनवटा फोर्सले चाहिँ चुनाव परिचालनमा हामीले चाहिँ सहभागी गरौँ, जनपद, सशस्त्र र नेपाली सेना। र नेपाली सेना त्यो थर्ड रोमा हुन्छ, खालि उहाँले अनुभव मात्र गर्ने, उहाँले चाहिँ होइन शान्तिपूर्वक चुनाव गर्ने, धाँधलीपूर्ण स्वच्छ, कहीँ पनि हिंसा नहोस् भन्ने हिसाबमा शान्ति। हिजो पनि चाहिँ त्यो बास नेपाल सेनाको हामीले संविधानको धारा नै टेकेर त्यो काम गरेको छ। त्यसबाट सबै निर्धक्क भएर चुनाव भाग लिनुपर्छ र आफ्नो विवेक मत खसेर म सम्पूर्ण नेपाली जनता आग्रह गर्न चाहन्छु।
तर मधेसमा अलिक विशेष सेना परिचालनको कुरा आएको छैन, अलिकति संवेदनशील भएर हो।
विशेष सेना परिचालन भएछन्, जुन पहिलो त्यही नै हो। अहिले त्यस्तो कुनै किसिमको नेपाल सरकार निर्णय गरेकै छैन।
मधेसको निर्वाचन अलिकति संवेदनशील ठाउँ छ, नाका सिमाना जोडिया
होइन, संवेदनशीलमा त अहिलेकै सेनाले सबै ठाउँमा संवेदनशील त जताततै चुनावमा कहीँ कहीँ चिटपुट घटना हुन सक्छ, त्यो चाहिँ सबै तिनटै फोर्सहरू मिलेर त्यसमा अनुमोदन गर्छ र समय सापेक्ष समय अनुसार चाहिँ त्यसमा चाहिँ एक्सन पनि हुनसक्छ होइन। तर विशेष परिस्थिति भने अहिलेसम्म नेपालमा त भएकै छैन, विशेष अवस्था छैन, अनि चुनावको परिस्थिति अवस्था छ साधारण परिस्थितिमा।
उसो मधेसमा पनि उयो होस्
यो सबै ठाउँमा हो, त्यसमा कुनै फरक छैन, सबै पहाड हिमालसम्म त्यही नै हो
सेना परिचालन।
सेना परिचालन हुन्छ।
त्यही रूपमा हो। हाम्रो कुनै किसिमको विशेष ठाउँले मात्रै समेत गरेको छैन हामीले, किनभने एउटै निर्णय हो, त्यो पनि आज भने एक महिना भएको निर्णय हो। अहिले कुनै पनि नेपाल सरकार क्याबिनेट मन्त्री छु, त्यस्तो कुनै निर्णय भएको छैन, यहाँले म विश्वास दिन चाहन्छु।
मन्त्रीज्यू, यो कमल पोखरीको घटनालाई म यहाँ दोहोऱ्याउन चाहन्छु। यो गृह मन्त्रालयसित यहाँहरूको कस्तो समन्वयन भइराखेको छ यो विषयमा? किनभने त्यत्रो 51 राउन्ड गोलीसहितको व्यक्तिहरू यहाँ समातिएका छन्, ती व्यक्तिहरू समातिएका छन्, सुरक्षा क्षेत्र कसरी तदारुकता साथ अगाडि बढिरहेको छ?
होइन, आन्तरिक सुरक्षाको सम्पूर्ण जिम्मेवारी चाहिँ नै गृह मन्त्रालयको हो, त्यसमा हाम्रो कुनै किसिमको हस्तक्षेप पनि छैन, त्यसमा कुनै किसिमको संलग्न पनि छैन हाम्रो। किनभने हामीले खास गरी राष्ट्रिय सुरक्षा हेर्ने हो र आन्तरिक सुरक्षाको सम्पूर्ण जिम्मेवारी गृह मन्त्रालय, त्यसबाट चाहिँ सकेन भने मात्रै त्यो राष्ट्रिय सुरक्षा परिषदमा के कुरा आउँछ त्यसपछि हामी संयुक्त रूपमा जान सक्छौँ।
मन्जु, काङ्ग्रेसले बहुमत ल्याउने आधार छ यसपल्ट निर्वाचनमा?
अब काङ्ग्रेसले बहुमत यसपालि के ल्याउँछ भने मैले त सुरुदेखि भन्दै आएको, जब वामपन्थी गठबन्धन भयो, यो गठबन्धन पनि वास्तवमा संविधानको इम्प्याक्ट हो, यसको प्रभाव हो। हामीले संविधानमा थ्रेसोल्ड राख्यौँ, 3% पार्टीमा मत ल्याउन सक्यो भने त्यो राष्ट्रिय पार्टीमा आउने र माओवादी खस्केको अवस्थामा थियो। हामी हेर्दा पहिलो पार्टी, तेस्रो, अब चौथो जाने अवस्था भएको हुनाले त्यो उहाँहरूले चाहिँ असुरक्षित भावनाले असुरक्षित बनायो उहाँले। त्यसपछि उहाँले एमालेसँग गठबन्धन गर्यो र एमालेको आशय के भने अब काङ्ग्रेसमा माओवादी रहिरह्यो भने हामी कहीँ पनि सत्ता जाँदा यसलाई तोड्नुपर्छ भन्ने उहाँको अर्को सत्ता आसक्त भयो। हामी त्यो आसक्त होइन, हामी त हिजो पनि 64 सालमा गिरिजाबाबुले छोडेकै हो नि, हामी त डेमोक्रेटिक पुलिस प्रोसेस सबै अवस्थामा भावना त्यस कारण चाहिँ त्यो सबैको मूल्याङ्कनले कङ्ग्रेस पार्टीको सबै अहिलेको सब मूल्याङ्कन गरेर कङ्ग्रेस पार्टी पहिलो पार्टी हुन्छ र त्यसबाट हामीलाई अनि एमालेभित्र बहत्तरै छ कैयौँ पार्टीका साथै जसको आस्था बोकेर स्कुलमा आएका उहाँले माओवादी भोट दिन्छ। हिजो माओवादी स्कुल कस्तो एमाले उठाउने टाइममा हामी त ल्यायो नि, उहाँका गएर बाबुराम प्रचण्ड भेटेर गिजाउले 20% ल्यायो नि, तर पार्टी आएर राष्ट्र जितोस् भनेर ल्याएको उहाँहरूलाई, किनभने थाहा थियो 64 सालमा भएको छ भने, किनभने जनताले पनि एकचोटि 20% ल्याए माओवादी भोट दिउँ केही गर्छ कि। अहिले हाम्रो शिवराजले भन्नु सबैले आशा थियो, मैले पनि आशा गरेँ केही गर्छ कि, यो चेन्ज गर्छ कि, we want change भन्छ नि सबै युथले चेन्ज। तर आज उहाँहरू चाहिँ फेरि त्यही धरातलमा जानु, उहाँहरू कुनै आइडियोलोजी पनि रहेन र उहाँहरू विखण्डन भएर गएको हुनाले माओवादी अनि सबभन्दा जनताको विश्वास भएको पार्टी हो, त्यो सबैले थाहा छ, त्यो मैले भन्नै पर्दैन।
तपाईँ लोकतान्त्रिक पार्टीभित्रको अर्को गुटले सबैतिर समस्या पाइरहेको छ, तपाईँ अर्को गुटलाई कसरी मिलाउनुहुन्छ? एमाले भन्दा तपाईँ त्यो छ नि त,
हरेक पार्टीमा गुट भन्ने लबी हुन्छ होइन, विभिन्न लबी हुन्छ, त्यो लबीले काम गर्छ। अमेरिकामा पनि छ डेमोक्रेटभित्र चाहिँ हिलारी क्लिन्टन र ओबामाको पनि गुट भयो नि, तर आफ्टर चाहिँ मतलब डिसिसन they united for cause, हामी कहाँ त्यही हो। र अहिले हामी कङ्ग्रेस पार्टी कहीँ पनि त्यस गुट चाहिँ कहीँ पनि बाँकी उम्मेदवार हाम्रो छैन।
नेपाली कङ्ग्रेसमा
धन्यवाद।
बाघी उम्मेदवार उठेको छ कतिपय ठाउँ,
बागी उम्मेदवारहरू छन् नि, उठ्या छन् नि,
हजुर,
बाघी उठेको छ, बाघी उठेको कारण।
त्यसले कतिको प्रभाव पार्छ?
त्यो स्वतन्त्र त्यस बाहेक अब त्यस्तो मान्छे केही उठ्छ, तर के भने पर्सनालिटी भन्छ नि हामी, पर्सनालिटी होइन, कुनै व्यक्ति विशेष हुँदैन, मतलब पार्टीको चाहिँ जस्तै गोविन्दराज जोशी तपाईँले कुरा गर्नुभयो होला होइन, उहाँ चाहिँ अलिक धेरै वर्ष निस्केर बसिरहनु भयो, उहाँको टसल भनेको व्यक्तिगत टसल हो कि पार्टीसँग होइन।
बागी
गोविन्दराज जोशी र रामचन्द्रजीको टसल सुन्दै त्यहाँ थियो त्यो तनहुँमा, अहिलेको उहाँ नै एउटा कुरा होइन, पार्टी विशेषको होइन, उहाँको व्यक्तिगत तकरार हो। त्यो वास्तवमा त्यसले के असर पार्ने व्यक्ति वास्तवमा हामीले धेरै त्यत्रो पर्सनालिटी भएको होइन, ऋषिकेश शाह स्याङ्जामा त कति भोट पाउनु उहाँले 100 भोट पनि पाउनु भएन। ऋषिकेश शाह आइडी पहिचान भएको व्यक्ति थिए, सुब्रत भेल गोविन्द थापा विरोध उठ्दा त 100 भोट पनि पाउनु भएन। सुब्रत भेल आइडी विशेषमा, त्यस कारण पार्टीको चुनावमा चाहिँ व्यक्ति के असर पार्दैन, त्यसमा ढुक्काउनु काङ्ग्रेस पार्टी जित्छ।
गणेश चिलवाल कहिले पनि कसैले पनि सुन्नु भएको थिएन होला है। म धेरै वर्ष नेपाली काङ्ग्रेसको लागि हुक बोकेको मान्छे हुँ। म गणेश चिलवाल जसलाई माओवादीले काठमाडौँको बाग बजारमा मारेको थियो, कतिलाई याद छ है? आज 60 सालमा जति बेला त्यति बेला नेपाली काङ्ग्रेसका नेताहरू माओवादीसँग थरथर काम्ने बेलामा गणेश चिलवाल एक्लै माओवादी पीडितहरूको लागि काम गर्थ्यो। त्यति बेलाको अवस्था थियो। त्यति बेला म विदेशमा पढ्दै थिएँ। त्यसपछि म नेपाल फर्किएँ। म राजनीति गर्न फर्किया होइन, म केही कुराले फर्किएँ, म फर्कन्छु, मेरा बुवा आमाको सेवा गर्छु। जति बेला मेरो बुवा आमा शरणार्थी जीवन जिइरहनु भएको थियो काठमाडौँमा, त्यति बेला म विदेशबाट पढ्दा पढ्दै 7 वर्ष 7 महिनाको छोरा लिएर फर्किएँ है। मलाई राजनीतिमा कुनै इन्ट्रेस्ट थिएन, तर मलाई एउटा विश्वास के थियो भने माओवादीहरू जुन युद्ध गरिरहेका थिए, त्यो युद्ध गर्ने माओवादीहरूले यो देशमा राम्रो परिवर्तन ल्याउँछन् भन्ने आशा मलाई चाहिँ थियो है। मेरो घरमा मेरो दाजुको हत्या हुँदा पनि मलाई माओवादीहरूले ठुलो परिवर्तन ल्याउँछन्, ठुलो समानताको युद्ध लड्छन्। किनकि म विद्यार्थी जीवनमा, मेरो विद्यार्थी जीवनमा सानो स्कुल पढ्दाखेरि म कम्युनिस्ट दर्शनबाट प्रभावित थिएँ। म गोर्खा र लमजुङको बोर्डरमा जहाँ अहिले बाबुराम भट्टराईको प्रभाव भएको क्षेत्र छ त्यो ठाउँमा हुर्किएको विद्यार्थी जीवनमा म अत्यन्त कम्युनिस्टहरूप्रति त्यो थिएँ। तर पछि त्यो अवस्था रहेन। तैपनि मेरो मनमा मेरो दाजुको हत्या हुँदा पनि धेरै आशा थियो। नेपाल फर्केर आएँ, म आफ्नो पेसामा लागेँ, पढ्ने पढाउने काममा व्यस्त भएँ।
अब तपाईँको उम्मेदवारी किन भन्नु ठ्याक्कै भन्नुहोस्, त्यो व्याख्या किन गर्नु?
अब मेरो उम्मेदवारी भनेको जे देखिया छ असङ्गति र विसङ्गतिको विरुद्धमा, यो देशमा को खुसी छ? यो देशमा खुसी को छ? मलाई एकजना भन्नुहोस्, कुन व्यवसायी खुसी छ, कुन राजनीतिक नेता खुसी छ, को खुसी छ? देशको अवस्था यस्तो जर्जर छ, सङ्गति असङ्गति। हाम्रो उम्मेदवारी भनेको साझा विवेकशील पार्टीले जुन बिना हतियारको एउटा राजनीति सुरु गर्न खोजेको छ। ट्रेड युनियन हुँदैन, विद्यार्थी युनियन हुँदैन, कर्मचारी युनियन हुँदैन। हामी एउटा सुसंस्कृत राजनीति सुरु गर्न, हामी सधैँ विदेश विदेशको कुरा गर्छौँ। हाम्रो अस्ट्रेलियामा यस्तो, हाम्रो अमेरिकामा यस्तो, हाम्रो यस्तो भनेर हामी युवाहरू चाहिँ भन्छौँ। त्यस्तो संस्कृतिको सुरुवात गर्न बिना हतियार जुन एउटा चाहिँ आवाजले अगाडि बढ्ने, एउटा सभ्य तरिकाले अगाडि गर्ने राजनीतिको सुरुवात गरेको छ, त्यसको लागि चाहिँ मेरो उम्मेदवारी हो।
उसो भए अरू प्रश्न केही छ पत्रकार साथीहरू?
यो क्षेत्रको लागि के गर्ने भने केही पनि छैन होइन।
यो क्षेत्रको लागि भन्ने कुरा छैन। म प्रश्न भन्छु, म यहाँ पिच गर्छु, यहाँ ढल बनाउँछु, यहाँ यो गर्छु भन्ने मेरो केही पनि छैन। म संसदीय उम्मेदवार हुँ। हामीले नीति निर्माण गर्ने हो। हामी असल भएर, हामी 2 जना जितौँला, 10 जना जितौँला, हामी असल चाहिँ त्यो तपाईँको प्रतिनिधि भएर देखाउने मात्रै हो हामीले। त्यो
के कुरा प्रतिनिधि भएर देखाउन चाहनुहुन्छ? कस्तो कुरालाई तपाईँले प्रायोरिटी दिनुहुन्छ?
होइन, जस्तो देख्नु भने संसदमा कुर्सी बाँच्ने, यो गर्ने, यो गर्ने, भ्रष्टाचारमा तल्लीन हुने, यो गर्ने। हाम्रो पार्टी जस्तो म पनि नेपाली काङ्ग्रेसको थिएँ। अहिले मेरो साथीहरूले भन्दा भन्छु, नेपाली काङ्ग्रेस कुन अवस्थामा पुगेको छ भने सागबाट गुन्द्रुक बनिसकेको छ, जुन गुन्द्रुकबाट साग बन्दैन। त्यसकारण त्यही नै हो।
त्यो गुन्द्रुक भएको हुनाले तपाईँले त्यो पार्टी छोडेर नयाँ पार्टीमा आउनु भएको।
अवश्य हो, एकदमै हो, एकदमै मैले धेरै माया गर्ने पार्टी हो, तर अवस्था अब त्यो रहेन।
तर तपाईँमा त्यो किसिमको छाप त बस्यो नि, नेपाली काङ्ग्रेसको एउटा छाया त छ नि तपाईँ।
धेरै आशा गरेँ मैले, होइन। नेपाली काङ्ग्रेस भनेको तपाईँ नोकिया फोन लिनुहुन्थ्यो, अहिले सामसुङ लिनुहुन्छ, केही फरक छैन। त्यही कुरा हो, हामी पनि प्रजातन्त्रमा विश्वास गर्छौँ, त्यस कारण त्यसमा केही समस्या छैन।
नेपाली राजनीतिमा यताबाट उता र उताबाट यता आउने जुन अहिले वाम गठबन्धन पनि भयो, जुन कुरा हामी कसैले नेपाली जनताले सोचेको पनि थिएन, त्यस्तै गरी पछि गएर तपाईँहरू पनि गएर मिसिनुहुन्छ कि?
हजुर, हामी मिसिने अहिले कुनै सम्भावना छैन। उहाँहरू धेरै सुध्रिनुपर्छ, उहाँहरूमा हामी मिसिएर हाम्रो केही राम्रो हुँदैन, हाम्रो जुन भिजन छ त्यो केही पनि मिल्दैन। उहाँहरू कसरी फस्नु भएको छ त्यो कुराले कुनै सम्भावना अहिले चाहिँ देख्दिनँ म।
काठमाडौँ महानगरमा तपाईँ यत्रो भोट आयो, ती भोटदेखि जनताले के पायो तपाईँबाट?
Thank you so much,
केही त पाएका होला नि, त्यत्रो भोट आयो त के दियो?
आशा मात्रै पाएका छन् नेपाली जनताले। काठमाडौँमा जुन हामी तेस्रो पार्टी भयौँ अघिल्लो पटक करिब करिब, त्यसबाट एउटा आशाको संचार मात्रै भएको छ। अब आशाबाट अझ बलियो स्टेप भनेको विश्वास हो र त्योतिर हामी यो चुनावमा जानेछौँ।
thank you so much, thank you so much.
धन्यवाद।